ल है साथीहरू, अब हामी यहाँबाट हिँड्न सुरु गरेको। अब हामी भोलि हेटौँडा कति बेला पुग्छौँ म तपाईँलाई भन्दै जाँदैछु। म यहाँबाट हिँडेको, मेरो गाडी झरेको यही गल्ली यहीँबाट हो होइन। अब चाहिँ म हिँड्न लाग्यो। अब हामी चाहिँ हिँड्न सुरु गरेको साथीभाइहरू। ल है, अब हाम्रो गाडी अब हिँडेको है त। अब हामी लाग्यो यहाँबाट। गाडी केही देखिएन त यार। ल हिँडेको है साथीहरू हाम्रो गाडी। ल है साथी, हाम्रो गाडी हर्कपुर आइसक्नु लाग्यो। बल्ल यहीँ हर्कपुर आइपुग्नु लाग्यो हाम्रो गाडी। ल है साथीहरू, हाम्रो गाडी यहाँ हर्कपुर आयो बल्ल। अब हामी यहाँबाट बल्ल हेटौँडातिर लाग्ने हो। यहाँ दाइहरू चिया सिया खाऊँ भनेर चिया खान रोकेको। बेलुका यहीँ आएर बसियो। अब यहाँबाट आज जाने हामी बल्ल उता। अहिलेसम्म हामी ओखलढुङ्गामै छौँ। अब हर्कपुरतिर उता उदयपुरतिर लागेर सिन्धुली हुँदै जानुपर्छ। साथीहरू, हामी अहिले उदयपुर जिल्लामा लाग्यौँ। उता हर्कपुर 15 किलोमिटर कटेर मेरो गाडी यहाँ आइसक्यो। ल यो उकालोमा के गर्छ भन्नुभएको छ गुरुले, टर्निङ काट्नै गाह्रो छ के हुन्छ भन्नुभएको छ। यो उकालो मेरो गाडी हेर्दै बल्ल यहाँबाट घुमाउँदैछौँ। के उकालो तान्यो भने यस गाडी पुग्छ भाइ, गाडी यहाँबाट तान्यो भने जान्छ भन्नुभएको छ। अन्त यहाँ तानेन नि त। हेर्नु त। यहाँ गाह्रो भइरहेको छ मेरो गाडीलाई। यहाँबाट के हुन्छ है, यहाँ तान्छ। यो के ठाउँलाई के भन्छ अरे?
फिक्कल।
फिकल।
गाउँपालिका वडा नम्बर।
होइन, फिकल त गाउँपालिका त भयो कि ठाउँकै नाम होला नि त एउटा। ऊ आउँदैछ हाम्रो गाडी तानेर। चाहिँ कहाँ आउँदैछ, बल्ल उहाँ आउँदैछ। बिस्तारै हिँड्नुपर्छ आज। ल है हजुर, हामी यहाँ के हो यो सुनकोसीको तिरमा के हो भन्ने ठाउँमा आएको, अब मलाई थाहा छैन। हामी गाडी कुरेको उहाँ आयो हाम्रो गाडी, फेरि उहाँ आयो। हेर्नुहोस्, त्यस दाइले खिचेरै तानेरै लिएर आउनु भयो कुदाएरै। यहाँ हामी यो जिपमा आएको, दाइहरू गइसक्नु भयो। हामी अगाडि अगाडि हिँड्ने काम भइरहेको छ, पछाडि पछाडि हाम्रो गाडी आउने। त्यहाँ त्यति कट्यो भने त अब खासै त्यहाँ छैन। त्यहाँको के त्यो कट्यो भने यता त चाक्लो बाटो छ नि त। यो गाडी रोकाउनु बेला रोकाउनु बेला रोक। ल है हजुर, म सिन्धुलीको यो के गाउँ भन्ने हो खै, यो के भन्नुहुँदो रहेछ गाउँलाई मलाई पनि त्यति थाहा भएन। यहाँ हाम्रो गाडी फेरि यहाँ आएर त्यो मुढा पछाडि सर्यो भनेर गाडी पछाडि लच्क्यो भनेर हामी यहाँ खोलेर बनाउँदैछौँ। अब हामी उता खुरकुट गएर खाना खाने भनेको, अब खाना खाने पनि बेला भइसक्यो, तर खाना वहीँ गएर खाने भन्ने कुरा भएको छ। यहाँ यस्तो हेर्दै गाडीले यहाँसम्म आइसक्यो मेरो गाडी सिन्धुली। आज बेलुका सायद हामी बेलुका हेटौँडा पुग्छौँ होला आज। जस सिन्धुलीको गाउँ पनि रमाइलो यसो भिरभिरमा रहेछ सब गाउँको यता। तर हाम्रो त्यहाँ भाइहरूले पुरा काम गर्दैछ। काठमाडौँ जाने यहाँबाट खुर्कोट पुग्न अब यहाँबाट त्यही 20-22 किलोमिटर छ। यता हुँदै जाने हो हामी। यता गाउँ गाउँतिर नि हेर्नु न, यता गाउँ पनि रमाइलो रहेछ। जस गाडी बनाउँदैछ म अझै बनाएर अनि बल्ल हिँड्ने हो हामी। ल हजुर, अब हामी यहीँ गाडी बनाएर हिँडेको। अब खुर्कुट कटेर अगाडि गएर खाना खाने भन्ने कुरो भएछ। हामी गाडी खाना कुर्न हिँडेको। यहाँ अलिकति सानो टर्निङ रहेछ, त्यो भएर यसो कुर्दिनु पऱ्यो भनेर उहाँ आउँदैछ गाडी। यसो टर्निङमा यता माथि गाडी रोक्न भनेको। ल अब हिँडेको हजुर हामी है यहाँबाट। साथीहरू हिँडेको हामी अब यहाँबाट माथि अगाडि गएर खानासाना व्यवस्था गर्ने म गर्दै अनि हाम्रो भाइ सब हामी अगाडि गएर खानाको व्यवस्था गर्ने होइन त दाइ। सिन्धुलीको गोलमा टार। अब हामी यहाँबाट फेरि अगाडि हिँड्यौँ। आज अहिले चाहिँ फेरि हाम्रो गाडी उता अगाडि अगाडि गयो। हामीले चाहिँ हल्का यहाँ इन्टी सिन्टी गर्न पर्ने भएर इन्टी गर्न रोकेको। गोलमा टार हेर्नुहोस् त, यता बजार ठुलै छ। ए आज यहाँ फेरि उस लागेको रहेछ हाट बजार।
अस्ति हामी भएको यो 400 रुपियाँ।
यही होटलमा यसमा
रुमको पापा छ।
सबैजना यहाँ आएर बसेको।
सिजन हेरेर।
हेर्नु त गाडी बल्ल अहिले अगाडि लाएर अगाडि पनि खिच्न पाइयो। पछाडिबाट गाडी यहाँबाट हिँडिसक्यो है। 10 किलोमिटर अलिक छैन होला यहाँबाट। ल साथीहरू गाडी आमा के को धुलो उडायो त्यस्तो गाडीले यार। अगाडिको टायर कति बेला कति बेला अलिक छोइएछ कि। त्यो लगाइदियो।
हाम्रो यो वाइफरले अलिकति नदेखाउँदो रहेछ क्या यसलाई। अब कस्तो यहाँ कस्तो ताल जस्तो क्या, सुनकोसी बग्दै नभए जस्तो देख्थ्यो है। अब बल्ल राम्रो सुनकोसी बग्दै नभए जस्तो हेर्नु, तालै जस्तो देखिन्छ। सुनको के अब यो त पुलै उसै छ होला यार। गाडी हाम्रो एकदम पछि है। यहाँबाट त जान्छ, यहाँ त ठिकै छ। हामी गाडीलाई स्टार्टिङ गर्दै अगाडि अगाडि हिँड्दैछौँ साथीहरू। यतिको तान्नै पर्ने हो।
एक नम्बर टपमा हिँड्ने त हो नि।
तर पिकअप चाहिँ छैन है छैन यो गाडीमा चाहिँ आफ्नो त। तर पिकअप चाहिँ छैन, तान्न चाहिँ तान्छ। हामी जाम के नताने आफ्नो उपाय गराइहाल्छ नि होइन, हामी त जाने हो नि। यताबाट नि अब
त्यो मेरो छोरालाई यस्तो सामसुङ चाहिएन, आइफोन रे। आइफोन त्यही लायो मा चाहिँ 1-1.5 लाख।
ल है साथीहरू, अब खाना खान झरेको यहाँ काठमाडौँ जाने चोकमा आइयो। अब यहाँ खाना खान झरेर खाना खानुपर्छ। ल खाना खानु। ल है साथीहरू, अब हामी यहाँ सिन्धुलीमा रोकेर अब यहाँ होटलमा बसेर दिनभरि खानासाना खाइयो। अब यहाँ दाइहरू अब हामी हिँड्न सुरु गरेको यहाँबाट माथि गएर बसेर अनि सिन्धुलीसम्म जान पाएन, गढीतिर गएर ओह्रालो झरेछ, गढीको ओह्रालो झरेछ, सिन्धुलीतिर गएर सुत्ने भन्ने कुरा भएको छ। ल है साथीहरू, सिन्धुली सुरु भयो होइन। अब दिउँसो भएको कति राम्रो देखिन्थ्यो यहाँ, अब रातिमा त के राम्रो देखिन्छ,
रातिमा त
रातिमा अलि त्यति राम्रो देखिन, राति डाँडामा अझै गएर म माथि डाँडाबाट पनि देखाउँछु तपाईँलाई। गाडी त पछाडि तल एक ठाउँमा पठाइयो। ल 1 किलोमिटर जति हिँड्यो होला हाम्रो गाडी है, 1 किलोमिटर जति हिँड्यो।
अँ।
रातिमा भएर केही देखिएन क्या यहाँ है। हेर्नु है साथी हो, सिन्धुलीको बाटो अब रातिमा पऱ्यो, केही देखिएन है, गाडीको आवाज मात्रै सुने है, केही नदेखेर कता न निचे हो गल्छी।
यो त नजिक रहेछ।
ढिलो उताएर गाडी छिटो छिटो न।
ए ढुक्क हो नि। ल है हजुर, हामी सिन्धुली खनिया खर्का भर्खर यहाँ खनिया खर्का आइपुग्यौँ। हामी अगाडि अगाडि आएको, गाडी अलिक पछाडि नै आउँदैछ। अनि यता ठुलो गाडीहरू आयो भने रोकौँ भनेर यता आएर बसेको। यहाँ खनिया खर्का चौकी यहाँ छ। बजार रातिमा यहाँ अर्ग्यानिक सामानहरू पाइँदो रहेछ रातिमा। यता माथिबाट आउने गाडी होला, एकछिन यहाँ रोकौँ भनेर झरेको साथीहरू। कति बज्यो अहिले? 12 बजेछ ठ्याक्कै, 11:45 भइसकेछ रातिको। ल है साथी, सिन्धुली गढी बजार आइपुग्यो रातिमा। सिन्धुली गढी आइपुग्यो भर्खर भर्खर। राति छ यता हेर्नु त। रातिमा अब हामी तल तल गएर बस्ने भन्ने कुरा भएको छ। है साथी, सिन्धुली गढीबाट झर्दैछु गाडी तानेर। अहिले यहाँ त अलिक नदेखिएको है। ल है हजुर, सिन्धुली आइसक्यो। अब सिन्धुली बस पार्क अब सिधै यता माथि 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 यहाँबाट अब हामी सिन्धुली बस पार्क हो। राति 2 बजिसक्यो। अब हामी हेटौँडातिर लाग्दैछौँ। हेटौँडा जाने यहाँबाट 120 किलोमिटर देखिरहेको छ है। हामीहरू यता सिन्धुली हुँदै हेटौँडा जान लागेको। ल है हजुर, अब हामी यहाँ बिहान उठेको भर्खर। अब हामी यहाँ सिन्धुली मरिन भन्ने ठाउँमा आएर राति सुतेको। राति 3 बजीतिर आएर सुत्यो। अब यहाँबाट उठेर हिँड्ने हो। आज उता पुगिन्छ होला, भाइहरू पनि उठ्नुभयो। उता पुगेर हेटौँडातिर पुगेर राख्ने भन्ने कुरा भएको छ, कि पोखरा लाने कुरा भन्ने कुरा भएको छ, के हुन्छ आज। सिन्धुलीको यो मरिन हाइड्रोको पुल, यहाँबाट हामी पोखरा र हेटौँडातर्फ लाग्दैछौँ। भर्खर उठेर हिँडेको। अब यो मरिन हाइड्रोको पुल तरेको साथीहरू। अब यता मालुङ्गे केरा पनि पाइँदो रहेछ। हाइड्रोको पुल। अब हामी यहाँबाट सिधै निक्लिँदैछौँ है, हेटौँडा निक्लिँदैछौँ अब हामी यहाँबाट। ल है हजुर, अब हामी यहीँ खाना खान रोकेको यहाँ। अर्को गाडी उता टायर पङ्चर भयो भनेर आएर हामी अगाडि खाना खाना बनाउन भनेर यता अगाडि आएको। अब यहाँ दाइले कुखुरा काट्दै हुनुहुन्छ। कुखुरा काटेर खाना बनाएर खाएर बल्ल हिँड्ने। यहाँबाट हेटौँडा जान लगभग त्यही 20-22 किलोमिटर मात्रै छ अब यहाँबाट। आज पुगिन्छ जेस छिटै पुगिन्छ हेटौँडा आज। साथीहरू, हेटौँडा आइपुग्यो हामी। हेटौँडाको बजार आइपुग्यौँ। अब हाम्रो गाडी पछाडि आउँदैछ। हेटौँडा बजार पनि कटियो, हेटौँडा बजार। साथीहरू, मेरो गाडी आइसक्यो है। यो गाडीले तानेर ल्याएको। यहाँ हेटौँडा आएर अब गाडी यहाँ मिलाएर हाल्दैछ। अब यहाँबाट जानुपर्छ हामी।